हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृतमानको। आज अमृत मान पासाको गेटअपमा म छु। आज निकै दिनपछि चाहिँ हामी यहाँ सुटिङमा आएको छौँ। भन्दै अब म तपाईँहरूलाई के कस्तो जानकारी अब दिँदै जानेछु। अब अमृत मान पासा आज 24 कि 25 को हाम्रो सुटिङ हुँदैछ। बाँकी जानकारी म फेरि तपाईँहरूलाई दिँदै जान्छु। अनि राजेन्द्रजी, हाम्रो धेरै पछि सुटिङ भयो, हाम्रो लगभग मोटामोटी दसैँपछि हाम्रो सुटिङै भएन होइन। अनि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई चाहिँ हामी क्षमा माग्न चाहन्छौँ। हामीहरू केही समस्याको कारणले चाहिँ तपाईँहरूको सामु हामीले सिरियलहरू, हाम्रो सर्ट भिडियोहरू चाहिँ हामीले ल्याउन पाएनौँ। त्यसको लागि चाहिँ हजुरहरूलाई हामी क्षमा प्रार्थी छौँ। र ट्याक्क अहिले चाहिँ तिहार, दसैँ तिहार सकेको कारणले अब फुर्सद पनि पायौँ। अब चाहिँ भने तपाईँको सामु हामी कन्टिन्यू चाहिँ भिडियो ल्याउँछौँ भन्ने चाहिँ म यही नै तपाईँको सामु चाहिँ म राख्न चाहन्छु।
ल अब आशिष भाइपट्टि जाउँ।
नमस्ते, म पनि लगभग 1.5 महिना जस्तै नै हराइ नै होला। तपाईँहरूले त कमसेकम यो अघिल्लो महिनाको 3 गतेसम्म त दिनुभयो नि दसैँको सिरियल होइन, त्योभन्दा अगाडि नै म ग्याप भएको थिएँ होइन, किनकि अब कारणवश अब दसैँ तिहारले पनि छोप्यो अनि विशेष मेरो काम पनि थियो, त्यस कारणले गर्दा अब दसैँ पनि सिद्धियो, तिहार पनि सिद्धियो, अब सबैजना हामी फ्री छौँ। अब प्रत्येक हप्ता हामीले तपाईँहरूलाई इन्टरटेनमेन्ट दिने विचार गरिरहेका छौँ। अब हामी यसै गरी अगाडि सर्छौँ, त्यही भन्न चाहन्छु मेरो दर्शकहरूलाई।
अनि राजेन्द्रजी, दसैँ तिहार चाहिँ के कसरी मनाउनु भयो त?
दसैँ जसरी चाहिँ अब हजुरहरूले मनाउनुहुन्छ त्यसरी नै मनाइयो होइन, नर्मल तरिकाले। त्यही त हो नि। अब तिहारमा दिदीबहिनीको हातको टिका सिका लगाउने, सेलहरू मिठाई सिठाई फलफुलहरू खाने, आदान प्रदान गर्ने, अब भेटघाट गर्ने, त्यही नै हो भनेदेखि अब दसैँमा चाहिँ त्यही हो, अब माछा मासु यताउति खाने, अब टिका ठुलो बडासँग चाहिँ हातको टिका सिका लगाउने, आशीर्वाद लिने, सबैजना दाजुभाइ आफूभन्दा ठुलो बडाहरूसँग भेटघाट गर्ने, ससुराल जाने आउजाउ त्यही हो, आफन्तहरू भेटघाट त्यही नै हो।
अनि दुईजनामा एकमुष्ट सोध्न चाहेँ, अनि यो आज सुटिङमा चाहिँ कतिको उत्साही हुनुहुन्छ?
धेरै पछि चाहिँ हामी फेरि पनि यो फिल्डमा आएको छौँ, एकदम उत्साहित छौँ हामी चाहिँ यसमा चाहिँ, किनभनेदेखि लगभग हामी चाहिँ लगभग 1-1.5 महिना जति हरायौँ, फेरि पनि हामी चाहिँ रिटर्न आएको छौँ, एकदम एक्साइटेड खुसीमा चाहिँ छौँ हामी।
ल यति जानकारी दिनुभयो हाम्रो दर्शकहरूलाई, हाम्रो भ्युवर्सहरूलाई होइन। अब भन्दै अब हामी सुटिङमा जाउँ त कन्टिन्यू। यहाँनिर अहिले भनौँ न यो गाउँमा चाहिँ मजाले मजाले फुलको बर्सात छ। यो अस्तिको फुल चाहिँ एकदमै महँगोमा बिकिएको थियो। अहिले अब यो फुल त्यतिकै लैजा भन्ने मान्छे भन्दाखेरि नि अब त्यो मान्छे पाइँदैन। यहाँ चाहिँ फुलको चाहिँ एकदम बर्सातै छ भन्नुपर्छ। बाँकी जानकारी म तपाईँहरूलाई फेरि दिँदै जानेछु है त। अहिले सुटिङमा हामी थोरै ब्रेक लिएको छौँ, किनभने यो निकै दिन भएको थियो ब्याट्री चार्ज नगरेको, ब्याट्री हेर्दा नि हेरेन क्यामेरामा, त्यही भएर हामी एकैछिन थोरै यहाँनिर अहिले रेस्टमा छौँ। ब्रेक लिएर यहाँनिर सुटिङलाई थोरै स्थगित गरेर अब यो ब्याट्री चार्ज गर्नुपर्छ। ब्याट्री चार्ज गरिसकेपछि अनि हामी कन्टिन्यू सुटिङमा हुन्छौँ। यहाँनिर हाम्रा कलाकारहरू चाहिँ अहिले यसरी यी सबै आफआफ्नो मोबाइल हेरेर व्यस्त छन्।
ठुलो गल्ती गरेका छौँ नि हामीले, ब्याट्री चार्ज भएन छ, ब्याट्री चार्ज नभएको कारणले चाहिँ अब ब्रेक लिनुपर्छ।
त्यही त यहाँ आशिष भाइ आफ्नै पाराले यहाँनिर बसिरहेछन्।
अल्छी लागिरहेछ सुटिङ नभएर है, मोबाइल चलाएर बसेको छु। सुटिङ त हुन्छ, एकछिनपछि हुन्छ, अहिले चाहिँ रेस्ट गरेँ।
रेस्ट लिन चाहिँ
ल हाम्रो क्यामेराको ब्याग यहाँनिर छ। म तपाईँहरूलाई एउटा चिज देखाउँछु है त। यो हाम्रो दिदीहरूकोमा एउटा सानो पुन्टुङ्ग्रे पोथीले प्योर नेपाली यो सानो सानो परेवाको अन्डा जत्रो अन्डा पारेको छ। यहाँनिर 9वटा अन्डा रहेछ। यहाँ चाहिँ अब दिदीको औषधिहरू भइहाल्यो। म तपाईँहरूलाई बाहिरपट्टि कुन चाहिँ पोथीले पार्या भनेर देखाउन गइरहेको छु। यही पोथीले पारेको अन्डा, आफै अन्डा जत्रो छ तैपनि अन्डा पारेर अस्ति एक लट चल्लाहरू काटिसकेको थियो। त्यो चल्लाहरू चाहिँ केले मर्याएर दिए, न्याउरी मुसोले मारिदियो अरे सबै। अहिले म दिदीको घरमा आएको छु सुटिङको लागि। अहिले तिहार सिद्धिएको नि लगभग 2 दिन भयो। आज शनिबारको दिन भयो। तिहार सिद्धिएको तेस्रो दिनमा हामी चाहिँ सुटिङको लागि अहिले म दिदीको घर रातमाटे डाँडा आएको छु।
त्यही हो, सुटिङ अलिकति पहिलाको भन्दा स्पिडमा गइरहेको छैन। कलाकार पनि हामीसँग टोटलै भइसकेको छैन। रमाइलो भइरहेछ सुटिङ गर्नलाई। मौसम निकै नै घमाइलो रमाइलो भइरहेछ। जताततै फुलै फुल फलेको छ। हुन त यो ठाउँमा फुल फल्ने ठाउँै हो, तर यहाँ रङ्गीचङ्गी फुल पनि माथि गरामा हुनुपर्छ। हेरौँ यो भ्याएसम्म म तपाईँहरूलाई त्यहाँनिर फुल छ भने म तपाईँहरूलाई त्यहाँ लिएर जानेछु है त। ल त फाइनली अहिले हामी सुटिङको स्पटमा छौँ। यहाँनिर फुलहरू निकै नै राम्रो छन्। यहाँ सयपत्री फुलहरूदेखि लिएर यहाँ कलर फुलहरू सब दामी फुल छ। हाम्रा कलाकारहरू चाहिँ उता सुटिङमा व्यस्त हुनुहुन्छ। म तपाईँहरूलाई त्यहाँ लिएर जाँदैछु है त।
के हो?
त्यसको रात चाहिँ के हो राजेन्द्र?
के हो? त्यसको राज के सुन्न चाहन्छु? मैले दसैँमा जुवामा पैसा हारे पनि तिहारमा चाहिँ मैले निकै पैसा जितेँ। हो, त्यसको राज।
चराको निकै नै आवाज राम्रो आइरहेछ।
पहिला जस्तो त्यो फोटो स्टोको फोटो टोपी सायद अब कहिले देखिँदैन, के अरे कहिले देखिँदैन, कहिले सधैँ सधैँ सबै कुरो पैसा र
ल यहाँनिर सुटिङ रिहर्सल हुँदैछ कलाकारहरू। अहिले चाहिँ अब कबिनको सुटिङ हुनेवाला छ। ल यहाँनिर आशिष भाइ र राजेन्द्रजी चाहिँ छलफल गर्दै यहाँ बसिरह।
मैले दसैँमा जुवामा पैसा हारे पनि तिहारमा मैले जुवामा निकै पैसा जितेँ। त्यसको राज। तर आशिष, अब तिमीले म पहिला जस्तो
होइन राज, तिमी त पहिला
लम्ब्याउनु पनि छ होइन, ठिक छ। अब अमृतजीको दिएदेखि
फुल त यही देखाउनु भएन नि,
अनि ल केटा हो, ल केटा हो, अब यहीँ बस्नु, जसरी लम्ब्याउनु भने ल केटा यहीँ बस्नु, ल यो बस्ने कुराहरू हिसाब भनेर गर्नु पऱ्यो है।
फुल त यही देखाउनु भएन होला क्या।
अब लम्बाउने पो छ,
गर्नु। अनि एक एक सर्ट लिने, त्यो खुसी लागेको दिने क्या क्यामेराले सर्ट
सिला सिला छैन यार, साथीमा टल्ले ठाडो भएको छैन।
खुसी लागेको पालै पालो
हजुर।
अब यो फाइनल सर्ट छ बाँकी। राजेन्द्रजी रिफ्लेक्टर समातिरहनु भएको छ।
अब लौ त फाइनली अहिले हाम्रो सुटिङ सिद्धियो। अब सुटिङ सिद्धिसकेपछि अब हाम्रो थोरै काम बाँकी रहन्छ। राजेनजी, आजको सुटिङको के कस्तो भयो त?
सधैँ नै हामीलाई त अब ठिकै राम्रै जस्तो लाग्छ होइन। कहिलेकाहीँ गर्दाखेरि कोसिस गर्दाखेरि गर्दा हुँदा के के गल्ती हुन्छ, तर हामीले त सकेसम्म अब राम्रै गर्ने नै कोसिस गर्छौँ है। अब मलाई लाग्छ राम्रै नै भयो।
ल धन्यवाद है। सुटिङ हाम्रो सम्पन्न भयो। आशिष भाइ बाटोमा थोरै जाउँ। आशिष भाइ अहिले सुटिङ सिद्धाएर ऊ पनि थोरै उसमा फुल निकै नै राम्रो छ। अनि आशिष भाइ, के कस्तो भयो आजको सुटिङ?
आजको सुटिङ चाहिँ एकदम रमाइलो भएको छ, एकदम मन लाग्ने, हामीले खोजेकै जस्तो भएको छ होइन। अब हामीले अमृतमान पासालाई नै अगाडि बढाउने र बढाउने कोसिस गरिरहेछौँ होइन। अब तपाईँहरूले खोजेको, अब हामीले धेरै ठाउँमा सुन्यौँ कि अमृतमान पासा नै निकाल्नु, अमृतमान पासा खोइ भनेर सोधिरहनु भएको कारणले दर्शकहरूले, त्यस कारणले गर्दा हामीले अमृत पासालाई नै अगाडि सारेको छ। अब हाम्रो चाहिँ कन्टिन्युस 2 वर्ष, 3 वर्ष, 4 वर्ष, कति वर्ष दिन सकिन्छ हामी अमृतमान पासाबाट नै अगाडि जाने कोसिसमा छौँ।
र 3 वर्ष 4 वर्ष कति पुऱ्याउने हो भन्ने कुरो हजुरहरूको हातको कुरो हो होइन।
अवश्य अवश्य अवश्य।
एलएन भ्लग युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न म चाहन्छु।
ल सबैजनाले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो भिडियो राम्रो नराम्रो के कस्तो हुन्छ, सायद सिरियल पनि आज बेलुका आउँछ होला। यो भ्लग चाहिँ म भरे भोलि कहिले हुन्छ। जस हाम्रो सुटिङ सम्पन्न भयो, दसैँ तिहार पनि सिद्धियो। र अब तपाईँहरूलाई छठको अब हाम्रो तर्फबाट सबैजनाको तर्फबाट एलएन भ्लग टिमबाट नै छठको अग्रिम शुभकामना होइन भन्दै ल त बाई बाई।
शुभकामना।